तिम्रो मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। औआ औआ, you know you love me, you know you care, seven never, you every day.
हाम्रो हिमेश सर, मेगा म्यामलाई नै मैले यो केक खुवाउँछु। यति पवित्र कार्य, यति सानो भगवान जस्तो बच्चाको।
हामीले खाना यसरी च्याउ छ, पनिर छ, साग छ, आलु छ, बन्दा छ, के के छ, के के छ यहाँ।
फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिन, अरू भए भुलिदिन्थे तर तिमी भएर भुल्नै सकिन।
नेपाल आमाको जय।
धेरै रमाइलो हुँदो रहेछ हैन यहाँ।
क्यारी होला यस्तासँग माया पलाउनी,
म पनि त गाउँकै हो नि लाहुरमाटै।
लाहुरतिर गएको भाडा दिएन भनेर सामान सबै बाहिर फालिदिएको थियो।
Hands up, clap.
Clap.
Welcome, ल स्वागत छ।
स्वागत छ सिल्भर प्यालेसमा।
र अनि हामीले
देऊ त मेघा तिम्रो हातबाट यो बाँकी रहेको 20,000 पठाउनु भएको थियो दिदी, तारा दिदी।
हजुर, thank you so much.
आप पूछिए क्या पूछना चाहती है, हम दे देंगे आपको जवाब।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज मेरो पछाडि देख्न सक्नुहुन्छ भने यो कुनै एउटा आर्मीको ट्रेनिङ स्कुल पनि होइन, यहाँ कुनै संस्थाको अथवा आफ्नो एउटा विशेष कार्यक्रम पनि छैन। दर्शक महानुभावहरू, एउटा यो हो नेपाली स्नेही कागको माया, उच्च सम्मान र एउटा अनुशासन दिने ठाउँ। दर्शक महानुभावहरू, नेपाली स्नेही काख जसले दुखी गरिबी जो मनोरोगी भएका छन्, जुन बाटोमा यात्रा कष्टको जीवन बिताइरहेका छन्, त्यो व्यक्तिहरूलाई ल्याएर निको पार्ने काम गरेको छ। दर्शक महानुभावहरू, नेपाली स्नेही काखको श्रीनेहा पोखरेलजीको यो उदाहरणीय कामको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज यहाँ आएर एक साथ खाना पनि खुवाएका छौँ, त्रिसा नानीको जन्मदिन पनि मनाएका छौँ र बचेको रकम पनि दिएका छौँ र बारम्बार आउने पनि छौँ। आज हामी नेपाली स्नेही काखको सिल्भर प्यालेसमा छौँ, किनकि जस्तै जस्ताले बनेको प्यालेसलाई सिल्भर प्यालेस भनेर नामाकरण गरिएको रहेछ। खुसी पनि लागेको छ। आज यसरी हामी युनिफर्ममा छौँ, यसरी बसेका छौँ भने आज नेपाल आमालाई सम्झिनै पर्छ। नेपाल आमा थिएनन् भने नेपाल स्नेही काख हुन्थेन, नेपाल आमा थिएनन् भने आज उहाँहरू यो अवस्थामा हुनुहुन्थेन। त्यही भएर नेपाल आमा के जय, सबैजनाले सलाम हान्नु पर्यो नेपाल आमालाई है। फेरि एकचोटि है, नेपाल आमाको जय, ताली। ओके, राष्ट्रिय गीत त आउँछ है सबैलाई, राष्ट्रिय गान अन्तिममा काम सबैले एकै स्वरमा है। 1 2 3 गो। थुङ्गा
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ताली, Nepal Nepal. Okay, thank you so much. ल हस्, thank you. जय नेपाल सबैजनालाई, जय नेपाल।
प्यारो नेपाल आमाको छोरा हिमेश सरलाई धेरै स्वागत छ नेपाली स्नेही काखमा। सधैँ नेपाली स्नेहीको काखको मात्र होइन, पुरा नेपालमा कुन कुनामा दुःख छ भनेर हजुरहरूको आवाज पुगोस् होइन, हजुरहरूले उहाँहरूलाई चाहिँ राहत दिन सकोस्, एकदम आशिष होस् हजुरलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
Welcome. यो चाहिँ सिल्भर प्यालेसमा हामी welcome. Silver palace किन भने नि जस्तै जस्ताले बनाएको छ होइन, त्यो भएको भएर हामीलाई ब्युटिफुल नाम दिएका छौँ।
सिल्भर प्यालेस, ओके, ल
अनि प्यारी हाम्रो मेगा म्याम, धेरै धेरै आशिष होस् हजुरहरूलाई दुईजनालाई नै, जहाँ पुग्छ पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। Welcome, ल स्वागत छ।
स्वागत छ सिल्भर प्यालेसमा।
र अनि हामीले बखत सरलाई पनि नेपाली स्नेही काखमा पायौँ होइन, ल welcome छ नेपाली स्नेही काखमा, क्ल्याप गर्नु।
Okay, clap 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 clap.
ल ल हामीसँग हुनुहुन्छ म्याम, म्याम पनि आइसला, एकदम welcome छ नेपाली स्नेही काखमा।
Okay, आइसेला
ल
ताली।
मैले सरको नाम चाहिँ है धेरैचोटि भेट भयो तर नाम सोध्न पाएको थिइनँ।
अङ्कित सर आइसो,
अङ्कित सरलाई धेरै धेरै स्वागत छ नेपाली स्नेही काखमा।
Thank you.
हजुरहरूको पाइला सधैँ सफलतातिर हिँडिरहोस्, यसरी नै सेवा होस्। अनि हामीले भने जस्तो होइन, हामीले नेपाली स्नेही काखलाई यो रूप दिन सकेको पनि सबैको हेल्पले हो होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो फिनिसिङ नभए पनि हामी रातो माटोले लिपेर बस्न जानेको नेपाली होइन। यो छत चाहिँ अब तुरुन्तै एकजना बिरामी ल्याउनु पर्यो है भने हामीसँग सिट छैन है भन्न नपर्ने बनाछौँ होइन। त्यसको लागि चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँ मार्फत, जसले नेपाली स्नेही काखलाई 1000देखि होइन अनुदान, त्योभन्दा माथि त्योभन्दा थोरै अनुदान गर्छ, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ हामी मुस्कुराउन पाछौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो एउटा यति राम्रो फौजलाई निर्माण गर्नुभएको छ। यो आज यहाँ आउँदाखेरि एकदमै आनन्द, सलाम, जय नेपाल, एकदम सहीसँग है। ल ठिक छ म्यामलाई एकदम हतार छ, एकैछिन उहाँलाई बिदाई गर्छौँ, त्यसपछि थोरै एकैछिन हामी कुराकानी गर्छौँ, बाँकी केही पनि छैन। हस्, thank you so much ma'am है।
हस्, thank you so much, thank you.
एकैछिन बस्नुपर्छ।
गाउँमा आएको छ खुसियाली मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ। विदेश जाने चलनले, विदेश जाने चलनले, गरिबीको कारणले भाइ पनि घरमा बस्दैन, गइ गयो कतार दुबईमा।
ओके
धेरै राम्रो। अब चाहिँ खाना खाने।
ल, पहिला खाना खाने अनि त्यसपछि कुरा गर्ने है, रमाइलो गर्ने है। ल ए यता सायरी ल
उहाँको एउटा सायरी
फूल है गुलाब का सुगंध लीजिए, पत्र है गरीब का जवाब दीजिए।
दीजिए, आप पूछिए क्या पूछना चाहती है, हम दे देंगे आपको जवाब। पूछिए क्या पूछना चाहती है आप?
अच्छा है कहिए ना,
मालूम नहीं।
मालूम नहीं?
मालूम नहीं।
नहीं।
आप अभी कहाँ पर है, आपको मालूम है?
हाँ, धापापुर में है।
कहाँ पर है? धप्पा खेल। और ये कौन है?
हमारा अम्मा है।
अम्मा।
अम्मा है,
अम्मा के माया कितना लगता है आपको?
बहुत लगता है, करती है माँ।
वो माया करती है कि नहीं? अच्छा, आपके घर में कौन कौन है?
हाँ, मम्मी पापा है।
मम्मी पापा कहाँ पर है?
फुरसुंगी जगह पर।
अच्छा, आप यहाँ कैसे आए? आपकी
हमें बस से आई हूँ।
बस से। कब आए थे? छ अहिले तपाईँलाई यहाँ सन्चै छ?
सन्चै।
दुईजना बच्चा पनि आएछन् है यहाँ है। अहिले यहाँ राम्रो छ तपाईँलाई बसाइ?
बस राम्रै छ।
त्यहाँ राम्रो कि यहाँ राम्रो?
यहाँ अब बानी भए चाहिँ राम्रो होला, अलि अलि बानी भएको छैन अझै।
अलि बानी भएको छैन, तर पनि यहीँ राम्रो छ है। उहाँ धेरै दुःख थियो हजुरलाई
दुःख दिउँसो जङ्गल जानु पर्थ्यो, सिस्नु जाने ल्याउने बेच्ने गर्थेँ म।
है, सिस्नो ल्याएर बेच्नुहुन्थ्यो,
कति जङ्गलमा सिस्नु रोपेको थिएँ, अब अरूले खायो होला यसपालि।
अरूले खाए। दर्शक महानुभावहरू, उहाँ चाहिँ अस्ति हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ काठमाडौँको कृष्ण मन्दिरको यतापट्टि घरबेटीले चाहिँ भाडा दिएन भनेर सामान सबै बाहिर फालिदिएको थियो, छाता ओढेर सुत्नु परेको अवस्था थियो।
खाउन अब।
दुईजना बच्चा पनि छन्। यता बाबु दुवैजना यहाँ कान्छ,
मैले उनीहरूको नाम राखिदिएको छु है।
यता एकैछिन रोक्नु, एकैछिन रोक्नु।
हजुरको नाम भन्दैछु त दादालाई।
मैले सिस्नु बेची बेची पैसा दिएर पनि दिएछु।
के अरे तपाईँको नाम?
सम्मान।
सलमान। तपाईँको?
सम्पूर्ण।
सम्पूर्ण। ओके, दुईजना बच्चा सहित आमालाई चाहिँ यहाँ लिएर आएको थियो।
उसको नाम चाहिँ सलमान।
अहिले धेरै राम्रो छ। ल खानु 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 खानु।
सहयोग गरिदिउँ भनेर हल्का
सहयोग गरिदियो। यहाँ आएर आनन्द आयो कि आएन?
आनन्द आयो।
कस्तो लाग्यो, के महसुस भयो यहाँ आउँदा?
धेरै रमाइलो हुँदो रहेछ होइन। यहाँ उहाँको अब आफन्तहरू नआउँदा म्याडमले साथ दिइराख्नु भएको छ, धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो।
हजुर
तपाईँलाई हेरेर खाना मन लाग्यो कि लागेन?
ल आएको छ अहिले खाउँला बिस्तारै, पहिला चाहिँ यता दिन्छु म, त्यही भएर।
ल ल ल, जानु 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 जानु। बखाजीले सल्भ गर्दै हुनुहुन्छ है।
स्माइल कहिले रोकिँदैन कि भगवाको होइन। अब एउटा लगभग हामीले चारचोटि
यहाँ राखिदिन्छु, एउटा त्यहाँ राखिदिन्छु।
उहाँहरूलाई टोक्नु लागिरहेछ, ठिकै छ।
घाँटी लाग्यो,
पानी पाउनुभयो सबैले?
Welcome. Clap. फेरि एकचोटि।
Hand side, hands up, clap.
Clap. अब 1 2 3 खुट्टाको
1 2 3,
गर्नुपर्ने।
1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3.
1 2 3 1 2 3 1 2 3। ल जोरदार ताली, माथिबाट माथिबाट, एउटै तालमा बज्नु पर्यो है। प्याट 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 प्याट। ल ओके, हस्, धेरै धेरै ल। To you, happy birthday to you, happy birthday dear Trisha, happy birthday to you. Day to you, may I God bless you, may God
May God bless you, dear Trisha Nanu.
happy birthday to you.
जन्मदिनको शुभकामना, जन्मदिनको
को जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, अनि जन्मदिनको शुभकामना।
ह्याप्पी बर्थडे त्रिसा नानु र हजुरको परिवारलाई सधैँ सधैँ आशिष छ। हजुरको सानो सानो पाइलाले सधैँ बालमैत्री वातावरण पाइराखोस्। हजुर जहाँ खेल्ने ठाउँहरू होइसिन्छ, हजुरले यो संसारमा आएर भर्खर सिक्दै होइसिन्छ, त्यो कुराहरू सबै असल र एकदम पवित्र होस्। हजुरले संसारको सबैको माया पाइसोस्, एकदम गड ब्लेस you. र सम्पूर्ण परिवारमा चाहिँ आशिष छाओस्, सुख शान्ति खुसीले र भगवान्ले हजुरको घरमा बास गर्छोस्। र यो जुराइदिनु हुने हाम्रो हिमेश सर, मेगा म्यामलाई नै मैले यो केक खुवाउँछु। यति पवित्र कार्य, यति सानो भगवान् जस्तो बच्चाको बर्थडे चाहिँ यहाँ मनाउन पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। हामी पनि पवित्र फिल गरेका छौँ। यति सानो भर्खर जन्मेको जसले चाहिँ मम्मी बाहेक भन्न जाने छैन होला होइन, उहाँको बर्थडे चाहिँ यहाँ मनाउन पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। यो जुटाइदिनु हुने दाता जसले चाहिँ नेपाली स्नेही काखलाई एउटा बलियो तरिकाले डोराइराख्छ छ, कसैको पर्वाह नगरिकन हामी छौँ हजुरहरूको साथमा भन्छ छ, हजुरहरूलाई नै यो खुवाएर।
ओके ल मेगा खाऊ खाऊ। यो चाहिँ त्रिसाको नामबाट हामीले नै खाँदैछौँ है। ल ल खाऊ खाऊ खाऊ, हस् ल
ल ह्याप्पी बर्थडे। हजुरहरूले मैले
ओके। सुनिसक्नु भएको छ त्रिसा नानी जुन 1 वर्षकी मात्रै पुग्नु भएको छ, उहाँ अहिले हाल अमेरिकामा भए तापनि अमेरिकामा जन्मेकी सानी नानी जुन 1 वर्ष पुगेकी छिन्, उनको जन्मदिन चाहिँ आज हामीले नेपाली स्नेह काखको नयाँ भवनमा यसरी मनाइरहेका छौँ। सुरुमा चाहिँ छोरी त्रिसाको बर्थडेको अवसरमा यसरी खाना खुवाउन दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा तारा दाहाल र बुबा खगेन दाहालको छोरी त्रिसा दाहाल जुन चाहिँ 1 वर्षकी मात्रै पुग्नु भएको छ। नानी तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज हामी यहाँ हेर्नुहुन्छ तपाईँले दिदीले जसरी भन्नुभएको थियो त्यसरी नै तारा दिदीले जे भन्नुभएको थियो त्यसरी नै हामीले खाना यसरी च्याउ छ, पनिर छ, साग छ, आलु छ, बन्दा छ, के के छ के के छ, यहाँ तरिका परिकारै परिकार छ। यो सबै खुवाउनेछौँ, तपाईँले हेर्नुहोला। तपाईँले जसरी भन्नुभएको थियो त्यसरी आज हामीले खुवाउँदैछौँ। बाँकी अहिले रमाइलो हुनेछ, कुराकानी पनि हुनेछ। के भनौँ, आउँछ यो? आउँछ?
आउने गीत गाउनु आउने।
आउने तपाईँलाई आउने कुन चाहिँ आउँछ?
ए हजुरहरूलाई
माझी दाई पोखरा फेवा तालको लौमाया साथ, यो पनि आउँदैन। कुन?
ल के आउँछ छोरी नाच्ने गीत भन त।
ओ 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, ओ भइगो भइगो तिमीसँग पिरिम नलाउने। ल ल है, ल श्रीन्याजी पनि नाच्नुहोस्, यता आउनु। दिनको बस्दैमा सुकिहाल्छौ लाओ, यता आउनु म्याम, तिमी पनि नआउने, क्यारी होला यस्तासँग पिरिम लाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो तिमीसँग पिरिम नलाउने, सोझा हो आफ्नो पिठो खाएको
गाउँकै म पनि त गाउँकै हो नि लाहुर मात्रै 3 वर्ष।
लाहुरतिर गएको, वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, ए भइगो भइगो तिमीसँग पिरिम नलाउने। हामी पिरिम नलाउने कसैसँग है? ल ल
अर्को तिम्रो छ नि गीत गाउने,
ल एकछिन, उहाँमा एउटा छुट्टै ट्यालेन्ट छ, उहाँले चाहिँ इङ्ग्लिस गीत गाउँदै हुनुहुन्छ है।
अङ्ग्रेजी गीत
ल अङ्ग्रेजी गीत सुरुमा मलाई सुनाउनु भएको थियो त्यो।
हस्। Oh, ah, oh, ah, you know you love me, you know you care. Seven never, you every day. You my love, you my heart. I never, never, never be your heart. Away, I don't go the play, we just reach. Are you say she doesn't know they no Zora in mind. My first love, the happy the first time, and I'm a boy, baby, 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 and wanna be cool, no to you about you and things about in when it's not a free say, Harry fix me.
यहाँ नाच रहेछ नि यहाँ चाहिँ।
Okay, ताली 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 ताली। अब सायरी पनि भन्नुभएको थियो है, ल रेकर्ड गरेको छ ल सायरी पनि।
ल फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिनँ, अरू भए भुलिदिन्थे तर तिमी भएर भुल्नै सकिनँ।
ओ कसलाई हो यो?
तपाईँलाई
तिमीलाई के भने भ्यालेन्टाइन डेको आउँछ नि तिमीलाई, भ्यालेन्टाइन डेको के तिमीलाई किस हो कि के भन्ने?
के?
ल
चक्लेटको खोस्टा पाउरोटीको पिस, अरूलाई मुस्कान तिमीलाई किस।
यो एकछिन है, अरूलाई खोस्टा तिमीलाई चाहिँ किस भनेर भन्नुभयो, यो किस चाहिँ कसलाई हो?
आमालाई।
आमालाई। ल गएर ल किस गरिहाल्नु। ओके ल
उनीहरू त फेरि यहीँ हो
अरू केही छ?
हात्ती हिँड्छ लचक लचक नारायणीको पुलमा, तिम्रो मेरो माया बस्छ गुलाबको फुलमा।
यो गुलाबको फुल चाहिँ को?
पहिलोचोटि है, पहिलोचोटि सुने यो चाहिँ मैले।
यो गुलाबको फुल चाहिँ कसलाई दिनुभएको छ कि छैन?
दिएको छु दाइलाई भाइटिका लाउँदा।
कसलाई? दाइलाई दिनुभएको। ए
ए
ओके ल अब खाना खाऊँ।
अब अर्को
अर्को अर्को अर्को।
हिमालयको चुचुरोमा पाकिस्तानको लडाइँ, जब तिम्रो याद आउँछ छोडिदिन्छु पढाइ।
रजनी हजुर घन्टा घन्टा घरे कुया भन्दैछ न ल त।
घन्टा जिनाप्लावे घन्टा घरेक्वे
अनि अर्को के अरे, अर्को नेवारी गीत
राजा मतिवा मतिना येवा न्याइ पुसे चोङ्गु थोचले।
गयौँ बाला रजनी सिधुला।
ल तपाईँ पनि?
कल्पना गरेर के गर्नु, जहाँ भविष्य अन्धकार छ, सपना देखेर के गर्नु, विपना झन् उजाड छ।
गाउँछु, पल्टाको गीत गाउँछु ल।
ल
तिम्रो मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रो के भन्न ए अनि त्यो के अरे मधुखीको जिन्दगीमा तिमी आएर, म जन्मेको सफल भयो तिमीलाई पाएर, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो।
नाचेहरू बिर्सेँ।
कसको मायाले होला नि तपाईँले बाँच्न सिकाएको, हाँस्न सिकाएको, कसको मायाले?
मलाई भगवानको।
ओ ल ल ल अब खाना खाऊँ ल यता। ओके दर्शक महानुभावहरू, यो सानी नानी त्रिसाको जन्मदिन पारेर आज नेपाली स्नेह काखको नयाँ भवनमा हामीले नयाँ पुरानो सबै ठाउँको व्यक्तिहरूलाई चाहिँ खाना खुवाइसकेका छौँ। अब भने पर्सनल कुराकानीको समय रहेको छ, थोरै समय छ, धेरै पनि छैन। म थोरै कुराकानी गर्न चाहन्छु। आज यहाँ आएर खाना खुवाइयो अनि तारा दाहाल हुनुहुन्छ दिदी, खगेन दाहाल हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु सुरुमा?
धेरै धेरै धन्यवाद हजुरहरूलाई। यति सानो बच्चाको बर्थडे होइन, अरूभन्दा नि बर्थडे तिथि एनिभर्सरीले नै नेपाली स्नेही काखलाई डोराइरहेको छ कि, त्यो कारणले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ मैले कतिलाई भने 4जना परिवार हुनुहुन्छ नि, वर्षमा एकचोटि बर्थडे नेपाली स्नेही काखमा मनाइदिनु न, हामीलाई ठुलो टेवा हुन्छ भनिरहेको टाइममा होइन, यत्रो सानो बच्चाको बर्थडे यहाँ गराउनु पाउनु एकदम सौभाग्यको कुरा हो।
एकदमै एकदमै यो पनि खुसीको कुरा।
ब्लेस होस् नानुलाई।
अनि खर्च 15,000 रुपियाँको खाना खानुभयो होइन त उहाँहरूले?
हजुर हजुर
15,000को खाना अनि त्यसपछि बाँकी रहेको 5,000 रकम देऊ त मेघा तिम्रो हातबाट।
हजुर
यो बाँकी रहेको 20,000 पठाउनु भएको थियो दिदी, तारा दिदी र खगेन दाईले 20,000 रुपियाँ रकम पठाइदिनु भएको थियो।
हजुर, thank you so much.
15,000 रुपियाँको चाहिँ जिम्मा स्नेह काखलाई नै हामीले जिम्मा लिएका थियौँ। 15,000मा चाहिँ सबैलाई खाना पुगोस् भनेर जिम्मा दिएका थियौँ र बचेको 5,000 चाहिँ क्यासमा दिएका छौँ। बाँकी अब यसको हस्पिटलको कुरा चाहिँ अलिकति पछि गरौँ लागि, अब टाइमै छैन, फेरि लामो हुन्छ, घुम्नुपर्ने पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर, हो हजुर, एकदम एकदम हजुर,
बाँकी तपाईँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, यहाँ आउनुभयो, हामी पनि आयौँ, हाम्रो साथ सम्बन्ध सदैव छ। के भन्न चाहन्छु अन्तिममा?
सदैव हजुर, एकदम धेरै धन्यवाद होइन। म पनि एउटा पुल हो होइन, एकजना दाताबाट दुखीसम्म पुग्ने, जस्तै हाम्रो बलियो पुल हुनुहुन्छ हाम्रो मेघा म्याम, हिमेश सर होइन, हाम्रो सारथी भनौँ न, सँगै हिँडेर यो सेवामा सेवाको चाहिँ कस्तो भने एकजनालाई सेवा गर्यो र 100जनालाई, त्यो यसले एकजनालाई होइन, करुणा नभइकन सेवा गरिँदैन कि एकजनालाई गर्नु र 100जनालाई गर्नु बराबर हो। करुणा पलाएपछि मात्र गरिन्छ। यो करुणालाई चाहिँ हामीले अझै उजागर गर्न सक्ने, अझै सेवा गर्न सक्ने चाहिँ हजुरहरू जस्तो दाता हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जो नेपाली स्नेही काखमा पहिला पनि बर्थडे मनाइदिनु हुनेलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि सम्झिसेला भन्न चाहन्छु भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली मैले टाइम्स खबरलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनभने भोलि गएर केही गाह्रो साह्रो पऱ्यो भने मैले पुकार्ने ठाउँहरू छ होइन, त्यो कारणले हजुरलाई धेरै धन्यवाद मेघा म्याम सर। यसरी नै दुखीको लागि एउटा बलियो पुल बनिदिसेला र सबैले आशाको दियो बाल्छन् हजुरहरूलाई होइन।
एकदम
हजुरहरूको नि सुस्वास्थ्य एकदम राम्रो होस्। Thank you so much.
एकदम हस्, thank you so much. Megha, अन्तिममा के भन्ने हो?
अन्तिममा के भन्नु र, म त यहाँ चिफ गेस्ट जसरी बसिरहेको छु साइडमा रे के, यहीँ बसिरहेको थिएँ, बसेँ। अब म के भन्नु, त्यही हो, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म पनि नेपाली स्नेही काखलाई।
भन्ने भयो।
त्यही भन्न चाहन्छु, सपोर्ट गर्नुहोस्। अब उहाँको इच्छा पुरा होइन, हाम्रो इच्छा पुरा होइन, हरेक नेपालीको इच्छा पुरा होइन कि यो चाहिँ यहाँ बस्ने जति पनि नेपालभरि र नेपाली स्नेही काखमा जति पनि आएर निको हुनुभएको छ उहाँहरूको इच्छा हो क्या यो भनेको। हामी त यसरी गुज्रेर यस्तो भएर स्नेहले साथ दिएर यसरी निको भयौँ भने अब तपाईँहरूको हेल्पफुल ह्यान्ड, हेल्पफुल साथले गरेर चाहिँ, तपाईँहरूको साथले गरेर, तपाईँको हेल्पिङ ह्यान्ड्सले गरेर चाहिँ एउटा हस्पिटल बन्यो भने त त्यस्तै जति निको हुनुभयो नेपाली स्नेही काखबाट त्योभन्दा धेरै चाहिँ निको हुन सक्नुहुन्छ नि त। त्यसैले चाहिँ मैले हेल्पिङ ह्यान्ड्स आउनुहोस्, जोइन गरौँ, जोइन हुँ भन्न चाहन्छु। So thank you so much.
Okay, हस्, thank you so much सबैजनालाई। हस्, thank you.